नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। आगामी 25 वर्ष दीर्घकालीन सोचसहितको 15औं योजनालाई अन्तिम रूप दिने तयारी। 5 वर्षभित्र समृद्धिको सिर्जना गर्ने र 10 वर्षभित्र समृद्धिका लागि आवश्यक काममा तीव्रता दिने। बारा पर्सामा प्रसारण लाइनमा क्षति भएपछि भारतबाट आयात गरिएको 70 मेगावाट विद्युत अवरुद्ध। हावाहुरीबाट विद्युतीय संरचनामा अत्याधिक क्षति। 2 वर्षभित्रमा रानीपोखरी र 1 वर्षभित्र काष्ठमण्डपको पुनर्निर्माण गरिने। चालु आर्थिक वर्षभित्र निजी आवासको पुनर्निर्माण सकिने पुनर्निर्माण प्राधिकरणको दावी। कुनै बेला फस्टाएको चौँरीपालन व्यवसाय अहिले संकटमा। वनक्षेत्रमा चौँरीलाई निषेध गरेपछि आयस्रोत समेत गुमेको चौँरी व्यवसायीको गुनासो। र मंगलवार नेप्से परिसूचक 13.72 अंकले बढ्यो। शेयर बजारमा सुधार देखिएपछि लगानीकर्ता उत्साहित। हामी निरन्तर बिजनेस न्यूजमा छौं। राष्ट्रिय विकास परिषदको बैठक बुधबार र बिहिबार बस्ने भएको छ। राष्ट्रिय योजना आयोगले तयार पारेको 15औं योजनाको आधारपत्रलाई अन्तिम रूप दिन परिषदको बैठक बस्न लागेको हो। प्रधानमन्त्रीले अध्यक्षता गर्ने दुई दिने बैठकमा संघीय मन्त्री परिषदका सबै सदस्य, विपक्षी दलका नेता, साथै प्रदेशका मुख्यमन्त्री, संघीय संसदका विषयगत समितिका सभापति, निजी क्षेत्र विज्ञसहित करिब 350 जना सहभागी हुने राष्ट्रिय योजना आयोगले पत्रकार सम्मेलन गरी जनाएको छ। बैठकले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्न भन्दै तयार पारिएको 25 वर्ष विकास रणनीतिसहित 15औं आयोजनाको आधारपत्र पारित गर्नेछ। परिषद राष्ट्रिय योजनालाई अन्तिम रूप दिने सर्वोच्च निकाय हो।
क्याबिनेटमा लैजाउँ र क्याबिनेटले निर्णय गरिसकेपछि त्यो आधारपत्रको रूपमा आउँछ। त्यसलाई हामी अझै थप पूर्णता दिनको लागि अरू कार्यक्रमहरू र त्यस्तै कतिपय परियोजनाहरू पर्ने भए परियोजना आदि सबैलाई समावेश गरेर पूर्णता दिनको लागि केही समय लाग्छ। पुरै योजना आउनको लागि आधारपत्र हामी छिटोभन्दा छिटो ल्याउँछौँ।
यसैगरी 15औं योजनाको आधारपत्रमाथि आयोगले विकास साझेदार र विषय विज्ञसहित विभिन्न क्षेत्रसँग छलफल गरेको थियो। प्रदेश स्तरीय छलफलपछि परिषदको बैठक बस्न लागेको हो। 25 वर्षे दीर्घकालीन सोचसहितको 15औं योजनाको आधारपत्रमा 5 वर्षभित्र समृद्धको सिर्जना गर्ने र 10 वर्षभित्र समृद्धिका लागि आवश्यक काममा तीव्रता दिने उल्लेख गरिएको छ। बारा र पर्सामा आइतबार आएको हावाहुरीले मानवीय क्षतिसँगै धेरै भौतिक क्षति गर्यो। विवरण संकलन जारी रहँदा विद्युतीय संरचनातर्फ अधिक क्षति भएको पाइएको छ। प्रसारण लाइनमा क्षति भएपछि भारतबाट आयात गरिएको 70 मेगावाट विद्युत अवरुद्ध भएको छ। एक रिपोर्ट।
हावाहुरीका कारण 10 देखि 12 करोड बराबरको क्षति भएको नेपाल विद्युत प्राधिकरणको प्रारम्भिक अनुमान छ। प्रसारण तथा वितरण लाइन, सबस्टेसन र ट्रान्सफर्मरमा क्षति पुग्दा प्रभावित क्षेत्रमा विद्युत सेवा अवरुद्ध छ। 11 देखि 132 केभी प्रसारण लाइनका टावर तथा पोल ढलेको छ भने कैयौं ट्रान्सफर्मर बिग्रिएका छन्। प्राधिकरणका अनुसार सबै विवरण आउँदा क्षतिको मात्रा बढ्नेछ।
यसमा ट्रान्सफर्मरहरूमा धेरै क्षति पुगेको छ र टाँगिएका तारहरू, कन्डक्टरहरू विभिन्न ठाउँमा चुँडेका छन् र सबैभन्दा ठुलो क्षति त यसले चाहिँ नि बिजुलीको पोलहरूमा नै पुर्याएको छ र त्यो बिजुलीका पोलहरू काम नलाग्ने अवस्थामा टुटेका छन्, ती सबै रिप्लेस गर्नुपर्नेछ।
मुख्य मुख्य क्षति परवानीपुर वीरगञ्ज 66 केभी डबल सर्किट र वीरगञ्ज कलैया 33 केभी लाइन, 132 केभी रक्सौल परवानीपुर र 33 केभी रक्सौल वीरगञ्ज प्रसारण लाइन, परवानीपुर 132 केभी प्रसारण लाइनको 60 नम्बर टावर पल्टियो। कलैया वितरण केन्द्र अन्तर्गत 2000 विद्युत पोलमा क्षति, 100 बढी ट्रान्सफर्मरमा क्षति। 132 केभी रक्सौल परवानीपुर प्रसारण लाइन क्षतिग्रस्त हुँदा भारतबाट आयात गरिएको 70 मेगावाट विद्युतको आपूर्ति रोकिँदा प्राधिकरणले कुलेखानी सहितका आयोजनाबाट उत्पादन बढाएर माग पूर्ति गरिरहेको छ।
132 केभी रक्सौल परवानीपुर प्रसारण लाइनको 60 नम्बर टावर त पुरै क्षत विक्षत भएर चाहिँ नि लडेको र चाहिँ अपरुटेड भएको कारणबाट हामीलाई चाहिँ टोटलमा अहिले 70 मेगावाट बिजुली भारतबाट आउने कम भएको छ। तर नेपालका नदी नालाहरूमा पानीको बहाव पनि बढेको र कुलेखानी जलाशयमा पनि हामीसँग पर्याप्त पानी भण्डारण भएको अवस्थाले गर्दाखेरि हामीलाई त्यसबाट कुनै पनि आत्तिनुपर्ने अवस्था छैन।
हावाहुरीका कारण अवरुद्ध लाइन मर्मत गर्दै प्राधिकरणले वीरगञ्ज कलैया र सिमराको बजार क्षेत्रमा विद्युत आपूर्ति सुचारू गरिसकेको छ। परवानीपुर वीरगञ्ज 66 केभी डबल सर्किट लाइनमा चार्ज भइसकेको प्राधिकरणले जनाएको छ। क्यामेरामा मदन सापकोटाको साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पले चर्काएको सिंहदरबारको मुख्य भवनको पश्चिमी मोहडा पनि सबलीकरण गर्ने भएको छ। विज्ञसहितको टोलीले दिएको अध्ययन प्रतिवेदनका आधारमा प्राधिकरणले 8.8 रेक्टर स्केलको भूकम्पले पनि क्षति नगर्ने गरी प्रबलीकरण गर्ने निष्कर्ष निकालेको हो। वैशाख 15 गतेबाट प्रबलीकरण सुरु गर्ने गरी टेन्डर आह्वान गरिसक्ने प्राधिकरणले जनाएको छ। हाल सिंहदरबारको मुख्य भवनको पूर्व, उत्तर र दक्षिणी भागको मर्मत भइरहेको छ। प्राधिकरणले 2 वर्षभित्र रानीपोखरी र 1 वर्षभित्र काष्ठमण्डपको पुनर्निर्माण सकिने दावी पनि गरेको छ। दुवै पुरातात्विक संरचनाको पुनर्निर्माण जारी छ। यस्तै चालु आर्थिक वर्षभित्र निजी आवासको पुनर्निर्माण सकिने प्राधिकरणको दावी छ। बारा र पर्साका हावाहुरी प्रभावितलाई आवास पुनर्निर्माणका लागि 3 नम्बर प्रदेश सरकारले 1 करोड रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। मंगलबार बिहान बसेको प्रदेश नम्बर 3 को मन्त्रीपरिषद बैठकले प्रदेश 2 सरकारलाई उक्त रकम उपलब्ध गराउने निर्णय गरेको हो। सोमबार प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल, आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमरकटेल र सामाजिक विकास मन्त्री युवराज दुलालले उक्त क्षेत्रको अवलोकन गर्दै मृतकका परिवार र घाइतेलाई भेटेका थिए। यसैगरी प्रदेशसभा 3 ले बारा र पर्साका हावाहुरी प्रभावितलाई 3 दिन बराबरको तलब सहयोग गर्ने निर्णय गरेको छ। यता सुदूरपश्चिम प्रदेश सरकारले पनि प्रदेश नम्बर 2 का हावाहुरीबाट प्रभावितहरूको सहयोगका लागि 1 करोड रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषदको निर्णय अनुसार घोषणा गरिएको धनराशि प्रदेश नम्बर 2 को राहत कोषमा जम्मा गरिनेछ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। कैलाली नदीमा चैत 23 देखि 25 गतेसम्म बृहत जलयात्रा हुने भएको छ। कर्णाली नदीमा पहिलो पटक बृहत जलयात्राको आयोजना गरिएको छ। जलयात्रा चैत्र 23 देखि 25 गतेसम्म चल्नेछ। कैलाली जिल्ला समन्वय समितिले मंगलबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै कर्णालीमा 111वटा ऱ्याफ्टिङ सञ्चालन गरिनेछ। ऱ्याफ्टिङबाट 1110 जनालाई जलयात्रामा सहभागी गराई विश्व कीर्तिमान कायम राख्ने लक्ष्य आयोजकको छ। विश्वविख्यात कर्णाली नदीमा कैलालीको सोल्टादेखि चिसापानीसम्मको 23 किलोमिटरको भागमा जलयात्रा सञ्चालन हुनेछ। जलयात्रामा नेपाल लगायत भारत र तेस्रो मुलुकबाट समेत पर्यटकहरू आउने भएका छन्।
विश्वमै अब नेपाल एउटा ऱ्याफ्टिङको देश भनेर चिनाउनका लागि अनि यो अभियान हामीले सुरु गरेका छौँ र धेरै ठाउँ धेरै प्रचार प्रसार पनि भइसकेको छ र 111वटा डुङ्गा एकैपटक ऱ्याफ्टिङ गराएर अनि 1100 जना मान्छेलाई एकैपटक ऱ्याफ्टिङ गराएर अनि हामी चाहिँ वर्ल्ड रेकर्ड कायम गर्छौँ र संसारमा नेपाल ऱ्याफ्टिङको देश भनेर चिनाउनका लागि त्यो उद्देश्य परिपूर्तिका लागि हो। र अर्को कुरा के हो त भन्दा सुदूरपश्चिम राज्य अहिलेसम्म पर्यटकीय धेरै सम्भावनाहरू छन्, धेरै सम्भावना छ। हामीले सुन्दर सुदूरपश्चिमको कल्पना पनि गरेका छौँ।
कर्णाली राफ्टिङ जेम्बोरी 2019 नाम दिइएको उक्त जलयात्राको सम्पूर्ण तयारी पूरा भएको छ। पर्यटन भ्रमण वर्ष 2020 र कैलाली भ्रमण वर्षलाई लक्षित गरी कार्यक्रमको आयोजना गरिएको हो। कुनै बेला फस्टाएको चौरी पालन व्यवसाय अहिले भने संकटमा छ। जिल्लामा चौरी पालन व्यवसाय संकटमा पर्न थालेको छ। उच्च पहाडी हिमाली भेगमा बाक्लो संख्यामा देखिने चौरीको बथान हिजो आज देख्न छाडिएको हो। अहिले चरण क्षेत्रहरूमा भएका चौरीका गोठ समेत भत्किएका छन्। किसानले चौरीबाट राम्रो आम्दानी लिँदै आए पनि संरक्षण भने हुन सकेको छैन। स्थानीयले चौरी पाल्दा वन सखाप हुने भन्दै वन क्षेत्रमा चौरीलाई निषेध गरेपछि आयस्रोत समेत गुमेको चौरी व्यवसाय बताउँछन्।
चौँरी पाल्नका लागि हामी बस्नुपर्छ, चौँरीलाई चाहिँ दाना पानी पकाउनुपर्छ, हामीले जुन चाहिँ दुध उत्पादन गरेर त्यसलाई चाहिँ छुर्पी बनाउनुपर्छ, दाउरा खपत हुन्छ। हामीलाई त्यसको लागि चाहिँ वनजङ्गल पनि बचत हुने र हाम्रो व्यवसाय पनि सञ्चालन हुने, हामीलाई अलिकति वैकल्पिक चुल्हाहरूदेखि लगेर हरेक सुविधाहरू चाहिँ उपलब्ध भइदिए हामी हाम्रो व्यवसायमा थप राहत हुने थियो।
गाउँपालिकाको च्याङथापु, फलैचा, फालेलुङ गाउँपालिकाको मेमेङ, प्रालुङ, सिदिनका उच्च भेग उपयुक्त चौरी पालन क्षेत्र हुन्। संरक्षण नगर्ने हो भने उच्च पहाडको नाङ्गो डाँडाहरूमा केही वर्षपछि चौरीहरू देख्न मुस्किल हुने जानकारहरू बताउँछन्। नेपाल धितोपत्र बोर्डले मेगा क्यापिटल मार्केट्सलाई मर्चेन्ट ब्याङ्किङ कारोबार गर्न अनुमति दिएको छ। मेगा ब्याङ्क नेपालको पूर्ण स्वामित्वमा रहेको सहायक कम्पनी मेगा क्यापिटल मार्केट्सले मर्चेन्ट ब्याङ्किङ व्यवसाय गर्नका लागि अनुमति प्राप्त गरेको छ। मेगा क्यापिटल मार्केट्सले नेपाल धितोपत्र बोर्डबाट कारोबारका लागि अनुमति पत्र प्राप्त गरेको हो। यस कम्पनीको अधिकृत पुँजी 30 करोड रुपैयाँ र चुक्ता पुँजी 20 करोड रुपैयाँ रहेको छ। मेगा क्यापिटल मार्केट्सले पुँजी बजारसँग सम्बन्धित निष्कासन तथा बिक्री प्रबन्ध, धितोपत्र प्रत्याभूति, सेयर रजिस्ट्रेसन, लगानी व्यवस्थापन, संस्थागत परामर्श लगायत मर्चेन्ट ब्याङ्किङ सेवाहरू आफ्नो त्रिपुरेश्वर स्थित केन्द्रीय कार्यालय साङ्केत कम्प्लेक्सबाट प्रदान गर्ने जनाएको छ। ग्राहकहरूको सुविधा, लगानी उद्देश्य तथा आवश्यकतालाई ध्यानमा राखी उपयुक्त सेवा पुँजी बजारमा ल्याउनु नै कम्पनीको मूल उद्देश्य रहेको मेगा क्यापिटल मार्केट्सले जनाएको छ। कम्पनीका अनुसार केही दिनपछि औपचारिक कार्यक्रम गरी मेगा क्यापिटल मार्केट्सको विधिवत रूपमा कारोबार प्रारम्भ गर्ने जनाइएको छ। कम्पनीको अधिकृत पुँजी 30 करोड रुपैयाँ र चुक्ता पुँजी 20 करोड रुपैयाँ रहेको छ। मंगलबार शेयर बजारमा सुधार देखिएको छ। सो दिन नेप्से परिसूचक 13.72 अङ्कले बढेको हो।
साताको तेस्रो दिन मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा वृद्धि भएको छ। सो दिन नेप्से परिसूचक 13.72 अङ्कले बढेको हो। 1.19%ले बढ्दा नेप्से परिसूचक 1163.47 बिन्दुमा पुगेको हो। मंगलबार शेयर बजारमा 169 कम्पनीले शेयर कारोबार गरेका छन्। 18,93,120 किता शेयर खरिद बिक्री हुँदा 50,08,81,738 रुपियाँको कारोबार भएको छ। बैंक समूह 19.67, होटल समूह 20.01, विकास बैंक समूह 3.61, वित्त समूह 1.68, उत्पादनमूलक समूह 8.73, अन्य 5.61, माइक्रो फाइनान्स 2.21 र जीवन बीमा समूह 38.86 अङ्कले बढेका छन्। बजार बढेको दिन जलविद्युत समूह 3.48 र निर्जीवन बीमा समूह 6.76 अङ्कले घटेका छन्। सो दिन भागर्भ विकास बैंकका लगानीकर्ताले 9.40%ले सबैभन्दा धेरै नाफा आर्जन गरेका छन्। यस्तै युनिभर्सल पावर कम्पनीका लगानीकर्ताले 9.58%ले सबैभन्दा धेरै घाटा बेहोरेका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आगामी 25 वर्ष दीर्घकालीन सोचसहितको 15औं योजनालाई अन्तिम रूप दिने तयारी। 5 वर्षभित्र समृद्धिको सिर्जना गर्ने र 10 वर्षभित्र समृद्धिका लागि आवश्यक काममा तीव्रता दिने। बारा पर्सामा प्रसारण लाइनमा क्षति भएपछि भारतबाट आयात गरिएको 70 मेगावाट विद्युत अवरुद्ध। हावाहुरीबाट विद्युतीय संरचनामा अत्याधिक क्षति। 2 वर्षभित्रमा रानीपोखरी र 1 वर्षभित्र काष्ठमण्डपको पुनर्निर्माण गरिने। चालु आर्थिक वर्षभित्र निजी आवासको पुनर्निर्माण सकिने पुनर्निर्माण प्राधिकरणको दावी। कुनै बेला फस्टाएको चौँरीपालन व्यवसाय अहिले संकटमा। वनक्षेत्रमा चौँरीलाई निषेध गरेपछि आयस्रोत समेत गुमेको चौँरी व्यवसायीको गुनासो। र मंगलबार नेप्से परिसूचक 13.72 अङ्कले बढ्यो। शेयर बजारमा सुधार देखिएपछि लगानीकर्ता उत्साहित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।